घरपैँचो कार्यक्रम चल्दैछ असेर्दीमा। मौसमले साथ दिएन, आउने पाहुना पाछाहरूलाई अलिकति समस्या भयो, तर पनि हामी खुसी छौँ। पाहुना पाछाहरू टाढाबाट आइरहनु भएको छ। यहाँ चाहिँ नि पण्डित धर्मु अमेरिका बसेको, यहाँ घर बनाउनु भयो। अहिले यहाँ आज घर पैँचोको कार्यक्रम छ। हाम्रा इष्टमित्रहरू निम्ता नपाएका पनि आइदिनु होला। उत्तरवाहिनीमा आउँदै त यहाँ पनि आइदिनु होला। र घर पैँचोको यहाँ आएर उत्तरवाहिनी जानु होला। उत्तरवाहिनीमा पनि धेरै राम्रो कार्यक्रम हुँदैछ। अरू त अब सब ठिकै छ। मौसमलाई चाहिँ नि मध्यनजर राखेर घरबाट निक्लनु होला, आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला। यति भन्दैमा मेरा यी दुईटा कुराहरू यहीँ टुङ्ग्याउँछु।
हुन्छ,
भयो, हुन्छ, हुन्छ। अरू तामाङलाई चाहियो?
चाहियो, अन्तलाई चाहियो।
अन्तलाई चाहिँदैन। बालु। त्यहीँ राखिहालिदिए हुन्छ।
हवन कुण्डलाई देखाउनु बाहेक अन्त गर्दैन कि अरू।
होइन, रेखिहालिदिएर त्यो बास्तुको चक्र होला, राखिदिनु भयो।
बास्तु चक्र हाल्नु पऱ्यो।
हरे राम, हरे राम।
पानी आए पनि इष्टमित्र जति सबै आउँछ।
मलाई के चाहियो भन्नुभयो?
रामदुर्गा त्यही भनिरहेछ नि। भजनमा रामदुर्गा।
प्लास्टिकले।
कपडा पुरै बेरेर बाँध्ने।
बेलपत्र
ए बेलपत्र बेलपत्र आउँदै रहेछ।
बेलपत्र
धेरै चाहियो, 108 भन्दा बढी चाहियो।
अन्त त्यही छ चौतिर तपाईँको अगाडि बनाउनु छ। बनाउनु छ त्यहाँ
डिलिट नगर्ने है।
घर वास्तुको पूजा भइरहेको छ, होमन चलिराखेको छ, तल खाना बनाइराखेको छ, यहाँ अचार बनाएर तयारी भएर चाखेर हामी तयारी भएर बसिरहेको छौँ।
ल है ल, चाख्नु होला, यता चाख्नु होला।
अचार त भयङ्कर टेस्टी होइन, रोटीको पर्खाइमा हो, कति बजी आउँछ थाहा भएन होइन।
होइन,
खाने होला त्यो त देखेर हाम्रो कहाँ आउँछ कहाँ छ मेरो जेठाको के बिहामा चाहिँ चिन्तामणि मोटरसाइकल चलाउने, त्यो के अरे दयाले खुमान पछाडि फर्कने यसरी त्यहाँबाट खिच्दै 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 उहाँ पुगेर घर आउँदासम्म चाहिँ घरमै खिच्दै भने हम अहिले ढक्कै नखोलेको खिचेको खिचै गरेर यहाँ कस्तो भयो भने ढक्कै मुखैमा।
कता बाँधिदिउँ, टुप्पामा बाँधिदिउँ।
अवस्था त अब अस्ति 3-4 दिनदेखि पानी आइरहेको छ। सम्पूर्ण किसानहरूलाई यो पानीले मारमा पारेको छ, धान बिग्रिसक्यो र आज यो पूजालाई पनि समस्या भइरहेको छ। समस्याको बावजुद पनि हामी पार्नलाई लागि परेका छौँ सबै स्थानीय दाजुभाइहरू।
ल
अब हरे कीर्तन काम उत्तर बाहिनी भन्दा पनि यहाँ कसो कसो भयो
सबैले काम त्यहाँ ल गीत त सबैलाई आएर
यस्तै काम गरेर स्वर्ग जाने हो भने।
दुनामा राखेको तिमी बाहिर लग्यो।
एउटा दुनामा चामल मात्रै दिनु त कीर्ति मुखाइ।
कतिवटामा?
यो सुपारी
जस्तै ठिक छ उता। ए बाउ
काट्न भ्याइएन नि
भरत बाउ बधाई छ क्या?
बधाई छ छोरीको।
ल्याएको भए
एउटाले जम्मैको पूजा गर्ने है।
भन्नुहोस्, म राखिदिन्छु असरी पेजमा सिधै।
यो त 5 लाख 7 लाख सिजनमा कमाएको नि होइन है, गरिहाल्नु परिस्थिति के छ, कति लगाइन्छ भने थाहा
एउटा भगवान्लाई चढाउने वाला, एउटा चाहिँ आफूले। ल जलार्पण गर्नुभयो, जलार्पण गरेपछि पवित्र लाउनुहोस्।
मन्दिरभित्र अङ्खरी छ, यहाँ यसो हात धुनलाई तामा
त्यसको बिचमा झुलाइदिनुहुन्छ, त्यो है त्यहाँ झुलाइदिनुहुन्छ, यो यसको बिच बिचमा यहाँ एरिया।
ल भगवान् परेको छ कि छैन? यसो चाहिँ त्यहीँ छ, यसो यताउता छेक्नुहोस्।
हाँडी हाँडी नभए तामाको कलश राख्ने नि, कलश छ
लक्ष्मीनारायण देवता पूजा कर्म निमित्तमा आदौ अर्घ गर्नु त्यो उसमा राख्नु कचौरामा, अघिको कचौरामा राख्नु। त्यहाँ परेपछि रुद्राम घिउ ओम त्यो दुनामा त्यो तल राखे। यही सूर्य अनुकम्पामा भक्त ओम घृणी सूर्य
यहाँ अग्निमा समिधा राखिदिनु पर्छ।
होइन, राखेको
सल्क्या
सूर्यनारायण भन्नु त्यो अन्तसार त्यहाँ भएन, यसो पूजा गर्नु त्यो भएन। हो त्यहाँ भएन।
बनाएका पछि त पाएको भयो नि।
राखिदिएपछि अनि त्यो अर्घ त्यही ठाउँमा राख्नुहोस्।
अरू कता कुया नआउँछ।
ल यसो दियो पूजा गर्नुहोस्। म त्यही एउटा दुनामा पूजा गर्नुहोस्, बिहार खाने हुनु होला। त्यहाँ यसो दुनामा पूजा हो।
सिउनी ल्याउनु पर्छ कतिवटालाई यहाँ छ अङ्खरा यसो राख्नु।
सम्पदा
बगरमा त छ नि अन्त जाने मान्छे
नारायण
अझै
बगरमा त छ नि कहिले।
ल
ल खनिन खनियो, अब सल्काउनु पर्यो।
अब त्यहाँ खै त्यहाँ अनि प्रचोदयात्। हो होइन, बोल्छन् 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 बोल्छन्, राखिदिएपछि हुन्छ।
होइन, तल नचलाउनु, तल नचलाउनु, मसीले माथि हाल्नु पऱ्यो कि त्यता हुन नि।
हजुर, अब उहाँले चलाउनुहुन्छ।
हो, त्यो घिउ राखिदिनु भन्दैन, अलिकति घिउ राखिदिनु भन्दैन त्यहाँ सल्काइ।
केशवरी कहाँ होला?
त्वयि तिष्ठन्ति सर्वे संशयं भवन्ति जायमान तं धीरा कमल्यान्ति मनसा
ल त्यहाँ बोर्डको पनि त्यही पूजा गर्नु। सब वर्णु सत्त बनामसी वर्णु सकम्प सो वर्णु श्री सदनेसी वर्णु श्री सकर्मसी वर्णु श्री वर्णायमा वरुण देवता भए नमः। अनि यसो हातमा बोलेर हालिदिनुहोस्। ओम नमो नमस्ते फटिका प्रभाय
श्वेतहाराय सुमङ्गलाय सुपासस्ताय झसासनाय जलादिनाथाय नमो नमस्ते।
सुपासाय जलादिनाथाय नमो नमस्ते। राख्नु त्यहाँ गृहशुद्धि गृह वास्तु पूजन कर्मण तदङ्गत अग्नि वैशाला परमदेवता पूजनाले मन्त्र जप पाठ कर्म मम गृहे श्रियं भवन्तु कुर्वन्तु भने ओम श्री ओम श्री ओम श्री हरि ओम तत्सपूर्व सङ्कल्प सिद्धार्थ अन्नहम सत्य आत्मकुपर्णस्य नूतन गृह शुद्धि कर्मण निमित्तकं साम साम आहास्यको उपरि एक रुद्राभिषेक कर्मण महाकाली वास्तु देवी पूजन वास्तु पूजन कर्म अग्नि वैश्वानर पूजन स्थापित देवता पूजन कर्म कल्याणं भवन्तु कुर्वन्तु। ओम कल्याणम ओम कल्याणम ओम यथै माता कल्याणी अर्को मन्त्र भन्दै जाऊ है। राम्रो राम्रो हरिओम।
म भन्दै जाउँ।
ल ल हजुरले ट्याक्क बाँच्दै जानु हो।
हो,
एकजना यसो गणेश उहीँ ठुलो भाटी दाइलाई बनाउनुहोस्।
उहाँलाई बोलाउँ।
बोला ल ल ल एउटाले यसो गरिहाल्छ, एउटाले यसो गरिहाल्छ। ल उहाँले त्यहाँ बनाउनु त
भिराजु तिनजना उपस्थित हुने, एउटाले पैसा राखिदियो, एउटाले फल दिने कि।
तिमीले
खै यो 50
एउटा 50 पैसा
ल, त्यो ठ्याक्कै ठ्याक्कै टिका लगाइदिनु जग्गा हुन्छ कि चौको हो त्यो उहाँ त्यहाँ बसेको
दाइलाई पठाउनु त, दाइ कहाँ जानु
हजुर दाइ कहाँ जानुभयो खै?
भाइ।
भेनाजु आउनुहोस् लाउनु परेन कि होइन, लगाइदिनु।
होइन? यहाँ
वर्ण गर्नु त अनि भाग उहाँले लगाइदिनुहुन्छ कुरो त्यसो
भाग यहाँ हामी लाग्छौँ।
बाबु
यो तल्लो तल्लो चढाइदिनु।
श्री परिवेष्टितो विजयते गोपाल चूडामणि।
के के पुटकमा मान्छे हुन्छ हुँदैन पुटकमा
होइन, उहाँले पनि बिजुली गर्नुहुन्छ।
होइन, सुन्नु न, उहाँ बिजुली गराउने हुनुभयो, उहाँ अब हुनुभयो, हजुरले अग्नि स्थापना हुनुभयो होइन, भिनाजुले भागवत पाठ गर्नुहुन्छ होइन, हजुरले उहाँ चाहिँ गीता चण्डी
होइन, दुर्गा सप्तशतीमा उहाँ
पुटक चाहियो नि, पुटक
उहाँ के उहाँ अनि उहाँ गुरुले चाहिँ के गर्नुहुन्छ वेदमा, अरू वेदमा त्यहाँबाट चाहिँ वास्तु
यहाँ सजिलो उहाँ बेलमा
भागवतमा
जति दुःख छ जति कण्ठस्थ भएर
भागवत त उहाँ उहाँलाई भागवत। अनि त्यहाँ
ट्याक्क राख्नुहोस् नि त।
दाइ भौतिक दाइलाई चाहिँ
अनि पहिला चाहिँ यो ठाकुरजीहरूलाई, त्यसपछि पञ्चामृत, फेरि जलले त्यही जलले।
यहाँ चाहिने भयो
अनि एउटा होइन
रामु आउने हो कि त्यहाँ नम्बर गुरुजी गर्नुहुन्छ।
हो कि यहाँ छिटो गर्ने
ठाकुर यहाँभित्र हो, त्यो भित्र राख्नु त्यहाँ, हो त्यहाँ राख्नु।
यहाँ
स्नान गराउँदै त्यहाँ थालीमा राख्दै गर्नुहोस् त्यहाँ।
नारायण गुरुदेव यसो परि त्यहाँ है।
थोरै थोरै स्नान गराएर शुद्ध वाल सर्वशुद्ध वालो बढी वाल
समय
हो त्यसरी गरिदिने।
पूजा पण्डिता पुरुषाणी ब्रह्मा विष्णु प्रजापति यहाँलाई जनै पनि मगाउनुहोस्, फल पनि मगाउनुहोस्, तुलसी पनि यहाँ लिनुहोस् है।
पञ्चामृत मया पयोदधि घृतमधु शर्करा च समाहितं स्नानार्थं प्रतिगृह्यतां। त्यो ठाकुरजीहरूलाई चाहिँ बाहिर निकाल्नु, त्यहाँ थालीमा राख्नुहोस्।
एकछिन
स्नान गराइदिनु, सँगै पञ्चाङ्ग पूजा गर्ने
होइन, एउटा
पैसा
लड्डु गोपाल
फल लाग्यो
फलहरू
त्यो फाल्न भन्दा पनि त्यो साइडमा राख्नुहोस्, पछि नमो शोकाय सुतसेनाय च नमो दुन्दुभ्याय च अनङ्गाय च श्रीदलं त्रिगुणाकारं निर्नेत्रसतेदायुधं यसो तिल छ,
वैश्वानराय वीरभय हाता फुलले राजा ओम वैश्वानरस्य सूर्य उभयमगिरितस्य वैश्वानराय खते वैश्वानराय वैश्वानरो
ओ त्यता छ त्यहाँ उको तिलले पनि पूजा गर्नु।
वैश्वानर
हो त्यो हो त्यो यसो छर्दिनुहोस्। ओम अक्षर नवे वदन्त वदन अस्तौ सद शोभान
हजुर थिरो बाबा पञ्चली बिगारी रोकेर हजुरले यसो नारायण गुरुदेव यसो पञ्चली अग्नि यसो अग्नि अलि जल्ने तरिकाले गर्नु।
हरि। हातमा फुल लिएर यसो प्रार्थना गर्नुहोस्। शान्ताकार फुल उता पछाडि टपरिया छ नत्र टपर हो ल। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिहृदयानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं।
ओम थिरो बाबा, ओम थिरो बाबा पिण्डका आवाय। हजुरले हातमा फुल लिएर जानुहुन्छ, हात जोड्नु।
जौतीलाई नि अर्घ एउटा फुल लिने, त्यो जौतीलाई नि अर्घ भनेको अर्को दुनो छ। हो हेर्नुहोस् है, जौतीलाई नि अर्घ, चन्दन, अक्षता, चन्दन आयो, अबिर आयो एउटा दुना, अबिर लाउनु
ए लगाइदिने बेला भयो अब।
अबिर चाहियो।
एउटा दुना।
हेर्नुहोस् त्यहाँ
के त भन्दा जौतीलाई नि अर्घ, चन्दन, अक्षता र
ल भन्नुहोस् है।
एउटा दुरामा राख्नुहोस् अक्षर विधान।
फुल। फुल बुझ्नुभयो? अनि पछि भगवान्लाई स्नान गराउने बेला
ल एउटा दुरामा राख्नुहोस्। ल ल त्यहाँ पूजा गर्नुहोस्, हजुरहरूले पूजा गर्नुहोस्।
दुध दही घिउ मह चिनी मही पछाडि भन्छ स्नान गराउने बेला।
ओम रक्षो हन बलक हन पुत्रिरामी हेम सदा हेम सदा हेम सदा
ल अब सूर्यको पूजा गर्नु बिचमा है, एउटा यस्तो गर्नु, एउटा फुल ल्याउनु त त्यता।
हेमा दुर्वासा चन्दन यसो दुबो दही सुपारी एउटा पैसा, सुपारी पैसा
हो त्यो त्यहाँ चोप्नुहोस्, त्यहाँ पनि चोप्नुहोस्, यहाँ पनि चोप्नुहोस्, अक्षता पनि चोप्नुहोस्, पाँच चिज भयो।
यसो हातमा बोकेर हात जोड्नुहोस्।
एउटा पैसा
हो यसरी गर्नुहोस् है।
दसैँ दिशा नमस्कार गर्नु। ओम पूर्वे रक्षन्तु गोविन्द आग्नेय धर्मी दबै यम यम
ओम आग्नेय दशा वर्तमानो
हाता
यम वासुदेव जनार्दन
निवेशयन मृतमर्त्यन हिरण्येन सवितार्थेन देवो याति भुवनानि पश्यन् सूर्याय नमः।
हजुरले त्यहाँ यसो एक एक मन्त्र ओम खम ब्रह्म त्यहाँ मन्त्र गरिदिनु।
हे यहाँ बिचमा हो त्यो फुल त्यही राख्नुहोस्।
ल
हो त्यो अब अर्को फुल लिनुहोस्।
कुशली
त्यहाँबाट पनि पूजा गराइदिएँ यहाँ। ए भगवतीको यहाँ दिनु शालिग्राम, एउटा शालिग्राम दिनु।
अनि उहाँलाई टिका लगाइदिएछ, वरण भएको छ। ल त्यो सुरो पूजा गरिदिनुहोस्।
ओम ओम सन्नो देवी रविष्ट आपो भवन्तु विदेश
ओ त्यहाँ फुल पुछेर जानु त्यहाँ। ओम सुत तमसा
यसलाई फुल
सर्वन्तु न शनिश्चराय नमः।
ल
शनिश्चर भनेर पूजा गर्नु यहाँ।
सुत धमे तमसा धमे आद बलियस धमे बेटी धमे बलियस धमे सकरास धमे त्यहाँ गेन कल्पन्त
हो त्यहाँ, हो त्यहाँ नौवटै हुन्छ त्यहाँ। गया नक्षत्रावदेवते सखा वेद सखा गया सखी दया ओम केतवे नमः। केतु भनेर पूजा गर्नु। केतवे नमः।
त्यहाँमा चन्दन लगाइदिनु, त्यहाँ पवित्र गुरुदेव त्यहाँ रक्षा विधान बाँडिदिनु।
या मम पूजा यावत होइन हे यहाँ हो यसरी दाहिने घुम्छ क्या ट्याक्क चाहिँ नि।
त्यहाँ
अब चाहिँ नि हे यहाँ चाहिँ नि बृहस्पति भनेर पूजा गर्नु है पहेँलो भएर।
सुरोमा रक्षा विधान एउटा पवित्र लगाइदिनुहोस्।
ओम बृहस्पति यातस्ता मम पूजा क्रियमाण यावत पूजा करणीयं तावत क्षेत्रो भव सुदर्शन भव गन्धाक्षर पुष्पाणि समर्पयामि नमः।
सुरोलाई
अनि फेरि यहाँ बुध भनेर पूजा गर्नु। ओम उद्भुत्या साग्ने प्रतिजाग्नि या समेता समेत सिद्धेन सदा मधु बुधाय नमः यागच्छ यातिष्ठा मम पूजां गृहाण यावत् पूजां करोमि तावतं शुक्रो सुवर्षन्नो गन्धाक्षत पुष्पाणि समर्पयामि नमः।
बहिनी पूजा भयो
यता शुक्रको पूजा गर्नु। ओम शुक्राय नमः यागच्छ यातिष्ठा मम पूजां गृहाण यावत् नमः। पादयो पादौ हस्तयो अर्घमुखी आत्मनि सर्वाङ्गे स्नानं समर्पयामि नमः। नवग्रह देवताभ्यो नमः यागच्छ यातिष्ठा मम पूजां गृहाण यावत् पूजां नौवटा भयो कि भयो, ठ्याक नौवटाको पूजा भयो। अब मङ्गला पिङ्गला धान्यका भ्रामरी भनेको उल्का सिद्ध सङ्कटा सबैको चाहिँ योगिनीहरूको त्यही पूजा गर्नु। मङ्गला पिङ्गला धान्यका भ्रामरी उल्का सिद्ध सङ्कटा योगिनीभ्यो नमः यागच्छ यातिष्ठा मम पूजा गृहाण यावत् पूजां करोमि तावतं श्री गन्धाक्षत पुष्पाणि समर्पयामि नमः। त्यहाँ राखिदिनु। ए 10 9 रुपियाँ छैन कि 10 रुपियाँ राखिदिनु, 10को नोट राखिदिनु।
यहाँ पूजा यहाँ पूजा
हो त्यहाँ राख्नु। अब हे यो धान राख्नुहोस् यहाँ।
त्यो दुइटैमा है।
धान राख्नु त्यहाँ राख्नु।
ल अनि पूर्वे ऋग्वेदामा पूर्वपट्टिबाट
अनि
पूर्वपट्टि
हो त्यो कलशबाट है। ओम पूर्वे ऋग्वेदामा भर्तो भोलिपट्टि यहाँ यहाँतिर दक्षिण यजुर्वेदामा यहाँ दक्षिण यजुर्वेदामा विजय यहाँ हो त्यो संविधानमा उत्तरे अथर्ववेदामा उहाँको उत्तरे अथर्ववेद यहाँको यहाँतिर त्यहाँ फुल राखिदिनु त त्यता काल फुल राखिदिनु त त्यहीँ अनि पूर्वमा इन्द्र भनेर ऐरावत दिएको
राखिदिने केही तपाईँको चाहिँ गुरु सिरिङ्गी छ नि, सिरिङ्गी सिरिङ्गीले हो। ल ल्याउनुहोस्, तयार गर्नु सिरिङ्गी। ल मैले पूजा गराउने छु, तयार गरेर पूजा गर्ने भनेपछि यो भगवान्को पूर्वपट्टि गणेशजीको पूजा गर्ने। पूजा गर्ने तरिका त्यही नै हो, त्यही ठ्याक्कै सेम हो। ल ओम गणानां त्वा गणपति गो हवामहे प्रियाणां त्वा प्रियपति गो हवामहे निधीनां त्वा निधिपति गो हवामहे पशुनां मजानि गर्वदम अपजासि गण गणपतये नमः।
वैशाख देवता ओम
खालि नपाले त्यहाँ हेर्ने न साइडमा दिशातिर परेको हुन्छ। शिव परिवार हुनुहुन्न, अनि हामी सम्झाइ मात्रै हो। अब पश्चिमपट्टि नयन्तिका छन् सुसदशोक सुभद्रिकां काम्पिलवासिनीमा जगदम्बिकाय। दक्षिणपट्टि ओम यत्रबाण सम्पतन्ति कुमाराभिषिका इव तन्न इन्द्रो पुरुषे सर्वेष्टु कुमाराय नमः यागच्छ यातिष्ठा मम पूजां गृहाण यावत् पूजां करोमि तावतं गन्धाक्षत पुष्पाणि समर्पयामि नमः कुमाराय नमः।
हरिओम
सशक्तिकाय सवाहनाय साम्ब सदा शिवाय नमः। अब म त्यो महको खाली गरिदिनु सबै हेर्नुहोस् है।
अब हवन ल खै हजुरको चरु
ओम मधुवात
सबै छ यहाँ।
ठिक छ।
मधुवातादिदायते मधुचरति मधुमाधेन सर्वगन्धे
अलिकति सामा पाइएन बिछ्याउनु
हजुर,
मधुहरि मधुमन्वार्धे मधुरय मधुचरसुनमिदं
अलिक सामा बिछ्याउनु पाइएन बिछ्याउनु
यहाँ बिछाइयो नि त
मधुमधुमधुपति मधुमानसुसौद माधेर्गाव भवतन।
होइन के हजुरलाई
त्यही त हो। यहाँ अलि अगाडि
ओम मधुस्नानं समर्पयामि नमः साम्ब सदा शिवाय नमः। शिव परिवाराय नमः। सायुधाय सशक्तिकाय सवाहनाय साम्ब सदा शिवाय नमः।
यहाँ अगाडि यति
शर्करा चिनी
उठेर थोरै त्यो माथि
त्यत्रो हाल्नु हाल्दैन, थोरै। ओम अपागो रसगो सन्तौ समाहितम अपागो रसदयो रसदक्षिणमुदमुपयाम गृहीतो सिन्द्रायता सायुधाय ओम
त्यो माथिल्लो तान्नु त्यता हो, माथिल्लो तान्नु सँगै।
नम सम्भवाय च मयभवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय शिवतराय च नमः भाज्याय च वरजाय नमः पत्रणाय च तेनाय नमः सस्म्या भिन्नाय नमः श्रीकटाय नमः केकोशीलाय नमः कपदिने फलदाय दरिन्याय प्रदाय नमः परिजाय चवटाय नमः संप्याय काटाय गरिदाय नमः सुख्याय पागो सभ्य रूप्याय जलप्याय नमः उभ्याय सोध्याय नमः पढाय नमः कुर्बाणाय ये च विघ्नते च आग्रतो गिरेभ्यो देवानागदानि अतेभ्यो द्राव्यन्त विरोहित आशा प्रजानां मेघां वसुना किञ्चन ममता इमादुपि भगवती वीराय परमामयि रङ्गामि अस्मिन् अनाथो याते रुद्र जीवाधर्मे गणितानमण जीवसे परिणरुद्रानुदातनमणामि जीवन सुमना भव परमे विषायुधनिकेतुमतागै विक्रविलोहित अत भव याते तोता सहस्राणि सहस्रो भाव समय रुद्राशामुषान पदार्थेन मुखाकृति असंख्यात सहस्राणि रुद्रादिदं ते खागु शरीर जने भद्रासर भवादि ते खागु।
अम्बे अम्बिक्यं बालिके दमान यति कस्तनः सशक्त शोकः शुभ सची मेधा सावित्री विजया जया देवसेना स्वाहा मातर लोकमातर दृष्टि पुष्टि तथा तुष्टि आत्मन कुलदेवता। ल यो तोरणमा माल्या दिने हो, माल्या दिने सुगन्धिनी माल्या दिने भक्ति माया सीताले पुर्खाली गिरार सर्वदेवता तोरणमाला भ्याम। अनि त्यहाँ त्यो धागाको तोरण दिने है, यहाँ तोरणमाला भ्याम नागगणी बेरमा दाइ सतङ्क आउनुहोस् उता। ल ल ल परिक्रमा यसो घुमेर आएर बस्ने हरियो
सर्वभूतरित सामानि जजिरे छन्दागुंसि जजिरे।
मुखम
लोकान् अकल्पयन्।
मुखेन हविषा देवा
पुरुषं पशुं यज्ञेन यज्ञमयजन्त देवास्ता सविता पवित्रेण सदधारेण
घिउ आइदिनुहोस् त्यहाँबाट।
हातले हो के? ल।
दसैँ दिशा पूर्वे रक्षन्तु गोविन्द यात्रा
ओम भूर्भुवः स्वः नमस्ते रुद्रमण्डप
एवं दसैँ दिशा वासुदेव जनार्दन। ल यहाँलाई दिनुहोस् है। ल ल बस्नुहोस् अब।
यामेकं गिरिजं
ल कोही जाने नजानेको बाटो।
मन्त्र जाप पाठ कर्म कर्मण तदङ्गतया चरक्यादि भूमिचारादि काष्ठ आदि तृण आदि पत्थर आदि अरिष्ट शुद्धिकरण कर्म निमित्त अरिष्ट शुद्धिकरण
नीलगिरिवासी
शिखिन्य आदि सहित
ये भूतानि
अहिले यहाँ
भद्रनानि
प्रसाद।
या देवता शिवा तनुर घोरा पापगासिनी तया न सदा सन्तमया गिरिसन्त विचाकसी या
यसो हातमा बोलेर हात जोड्नुहोस्, हातमा बोलेर हात जोड्नुहोस्। ओम ध्यं सदा वैभवदमभीष्टदोहं शाश्वतं से परिचितं शरण्यं तार्त्यहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुष ते चरणारविन्दं कान्ति सीताक्षितिनिन्दित शारदेन्दो यत्रैकतो विलसिता मतितान्तसुखा वृन्दावति विमुक्तया गुणगङ्गसङ्गं राधा गोविन्दयुगलं तवहं गुरुदेव त्यो कलश यहाँ राख्नुहोस्।
पानी पऱ्यो।
सबैको हातमा पऱ्यो कुश। ल ल, हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्, ओम विष्णु ओम विष्णु ओम विष्णु। श्रीमद् भगवत महापुरुष सपेट राज्ञः प्रवर्तमान सकल जगत सिद्धिकारणु प्रभु प्राप्त सुखित बालकल्पे बाह्य शतधर्मत्रेष्टाविं सत्यतवैगे सत्यतताद्वापरान्ते कलौ प्रथमचरणे जुबुदिपि भारतसे प्रथमते आर्या वर्त सप्त परम प्रत्येक देशे प्रथम सिद्धार्थी नाम संवत्सरे श्री सूर्य नारायण दक्षिणायने शरद ऋतौ कार्तिक मासे शुक्ल पक्ष दशम्यावद्यांशो पुण्यतिथौ भृगुवासरां सदितायं चान्द्रमसि कुम्भ राशिते चान्द्रमसि तुला राशिते सवितरी मिथुन राशिते देवगुरु भौमादि चपरादि जे यथा पानते सप्सु ये वंशः गणपुरपटवाक्ष स्थायी बसवास नैपालिक देशे पाल्पा जिल्ला मडला अन्तर्गत रम्बा गाउँपालिका प्रथमा असेर्दी पण्डित टोल वास्तव्यम अस्माकं गृहे या प्राङ्गणे नितन गृहे या प्राङ्गणे या पुण्यमाद्यः अत्रि आत्रेय अर्चना ईशावास्य त्रिपरिवर्य सुविलेले माध्यम शाखा अध्यायनम् आत्रेय गोत्रपन्न छ।
ईशावास्य
सबैले आफ्नो नाम सधैँ म भन्दै अस्मत् पिता बुढा छन् भन
सपरिवार
सपरिवार होम भन्नु पऱ्यो सबैले। सतमाता अस्मत् ज्येष्ठ पुत्र सपुत्र सवधु सपत्नी समातु सपितु सपरिवार सत्य सज्जन परिवार सपौत्र सती नातिले पनि छन् के अरे सपौत्री सज्जन प्रवृत्ति आयु आरोग्य कामना तया इमाम वास्तु देवता पूजन कर्मण नितन गुरुगृह शुद्धि कर्मण निमित्तकम चरक्यादि भूमिचारादि पत्थरादि काष्ठादि तृणादि अशुद्धि शुद्धि कर्मण आदि अशुद्धि शुद्धि कर्मण तदङ्गतया इमाम श्री साम्ब शान्त सदाशिव उपरि एक रुद्राभिषेक कर्मण महाकाली महालक्ष्मी सरस्वती देवी पूजन कर्मण तदङ्गतया वास्तु पूजन कर्मण तथा अग्नि वैश्वानर परमात्मा देवता पूजन हवन कर्मण निमित्त दिया सुतेर श्रीमद् भागवत यथासङ्ख्यका वेद पाठ पारायण यथासङ्ख्याका मन्त्र जाप पाठ कर्मण निमित्तकम सर्वकर्म देहशुद्धि कर्म कायिक वाचिक मानसिक सान्दर्भिक ज्ञाता ज्ञाता दुःख दर्पण आदिदैविक आदिभौतिक आध्यात्मिक दिन दशा भोग्य दशा फल दशा ग्रह गोचर दशा चालिसा दशा मध्य दशा सर्वारिष्ट सुफल प्रादि कामना धर्म अर्थ काम मोक्ष चतुर्विध वैदिक आदि रोजगार आदि व्यापार आदि शैक्षिक आदि सुफल प्रादि कामना नवग्रह आदि पूजन कर्मण षोडश मातृका स्थापित देवता पूजन कर्म षोडश मातृका पूजन कर्मण देहशुद्धि कर्मण प्रायश्चित्त उपदानम।
यथासङ्ख्य
अद्य काश्यप गोत्र भन्दैछ नीलकण्ठ शर्मणे गणपति स्वरूपी ब्राह्मण इमं प्रायश्चित्त गोदानं दातुं वयं सम्प्रदमहे।
असर्दी
हरि ओम तत्सत् कृष्णार्पणमस्तु। कृत्य तत् यसो दान गवा मध्य वसाम्यहं गोप्य नमः लक्ष्मी नमः। त्यहाँ राखिदिनुहोस्। ल हजुर यसो नियुक्त गरिदिनुहोस्। ल होइन पहिला टिका टिका चन्दन, यो चन्दन यसो एउटा पातमा निकाल्नुहोस्।
होइन, यो चन्दन लगाइदेऊ।
यो पातमा निकाल्नुहोस् है, पातमा चन्दन पातमा निकाल्नुहोस् र एक खेप लगाइदिनुहोस् चन्दन। ल रातो।
अरू छैन।
नमो ब्रह्मण्य लगाइदिनु। ओम नमो ब्राह्मण देवाय गो ब्राह्मण हिताय जगत हिताय कृष्णाय गोविन्दाय नमो नमः।
एउटा टिको लगाइदिनुहुन्छ, अरू गाई समातेर टिको
ल यसो ल अब त्यो गाई भरि नै ओम ल गो दान ल समात्नुहोस् है। ओम गो दान गो दान कामो दान कामय दान कामय लापः प्रतिग्रहित कामय करते पर्ने छेडिदिनुहोस्।
घिसार्ने होइन, डोर्याउने हो।
ओम देव शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्ति राप शान्ति रोगदय शान्ति वनपतय शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्ति सर्वगुं शान्ति शान्ति देव शान्ति सामा शान्ति निधि दुःखहर दारिद्रहर भयहर ऋणहर रोगहर सर्वारिष्टहर शान्ति भवतु। अर्घ तिलानी चन्दन अक्षता फल फुल दुबो एउटा टपरीमा लिनुहोस्।
शृणुयाम देवा भद्रं पश्येम क्षविजयत्रा स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनो वृजसेम देव हितं जदायो शतमिन्नु शरदो अन्ति देवा जत्र न सगा जरसन्तनूनां पुत्रासो यत्र पितरो भवन्ति मानो मध्याधिरिगदा युगन्तो अदितिरन्तरिक्षमदितिर्माता स पिता स पुत्रः विश्वे देवा अदितिः पञ्चजना अदितिजातमदितिजनितं शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवा शान्ति ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि यतो यतः समीहसे ततो नो अभयं कुरु सन्नः कुरु प्रजाभ्यो भयं नः पशुभ्यः।
गुणानिधि बाको छोरो कान्छाले अमेरिकाबाट आएर यत्रो घर बनाएर यस्तो चाहिँ नि अब वास्तु गर्न लागेको कति राम्रो रमाइलो हो। विदेशमा भएकाले यस्तै यस्तै बेला बेला आएर यो देखाइदिएदेखि चाहिँ हुन्थ्यो। सबैले उसले उसको त उसले उहाँ कमाएको यहाँ देखायो नि होइन, हामी सन्तुष्ट छौँ। कसो
अनि आज हाम्रो के भइरहेछ यसो जानकारी?
यहाँ वास्तु
पूजा हो, धुमधाम भइरहेको छ।
पूजा गर्ने र सबै गाउँलेहरू सबलाई बोलाएर प्रसाद खुवाएर पूजा गरेर उ गर्ने भने मौसमको बारेमा त धानसान सबै चाहिँ डुबायो।
दिनुहोस्।
अब भगवान्ले जे जे गर्छन् त्यही अब चित्त बुझाउनु पर्यो भनौँ न।
नारायणम।
नारायण।
खिर पकाउँदाखेरि सुगर फ्री नभनौँ नि फेरि।
नपाए त जस्तो खाने हो, पाए सुगर फ्री, नपाए जस्तो खाने हो। खान्न भन्ने केही पनि छैन।
खान्न भन्ने कुरै छैन, खानु पऱ्यो खाने।
अलि उता बनाइदिएपछि निकाल्न सजिलो हुन्छ।
अङ्कलले नयाँ दोधार ल्याउनु भएको जान्दै सोर्दै गर्नु हो। दोधार हाम्रो पालिकामा भन्नु पऱ्यो।
च्याट बनाइयो जताड भन् तता गाडी पहुँचाइयो।
यस रम्मा गाउँपालिकामा
प्रगति त्यही हो गर्ने।
आफैले किनेर ल्यायो भनेर।
भएको भए एउटा सकिहाल्नु है।
बाबु भ्याइएपछि आइस नि त।
अङ्कल म सानो अङ्कल त हुन्छ भनिसक्नु भयो उता। यो अब
बिहान त्यत्रो भाग लिएर खाइछ।
त्यो पिकनिक क्यान्सल गर्छु यति खायो भनेर। स्कुल नगएको पिट्न ह, त्यस पिटाइको सट्टो हो यो खाऊ। अनि मैले त्यही गरेँ।
हाम्रो पानी पऱ्यो भने हाम्रो कुर्सी चाहिँ पाइएन। ल ए आन्टी आउनुभयो? आन्टी त बिहानै समोसा बनाएर खाएर आउनुभएको रहेछ त आन्टी। हो कि सानो धेरै रे सिधा
खातामा है पूजा गर्दाखेरि त्यहाँ
एउटा दुईटा तिनटा चारवटा भयो।
लिगामा जानु हजुरहरू उठाउनु नारायण।
अरू पनि जानु पर्यो नि।
अब लिगा काट्ने हो।
छेनमा को लागि
अलिकति उतै लैजानु, उतै लैजानु अघिल्तिर।
खाल्टामा राखियो। तारलाई बाहिर ताना तिमीहरूले। ताना ताना बल्लाएर ताना। ल अब फेरि सार्नु पर्यो बिस्तारै। यहाँ ल्याएपछि तारलाई समस्या हुन्छ।
सिर्फ
भेटिन्छ। अहिले फुक्दैन बाँध्ने अरे
पुरै बेर दिनु काट्नु पर्दैन।
छोडिदेऊ एकछिन, छोडिदेऊ, जे गरौँला पछि गर्ने।
अब पछि गरौँला, छोडिदिनु।
होइन त्यहाँ बाँध्न त पर्छ।
लाएर राखिदेऊ, बाँकी काट्नु पर्दैन, त्यही राम्रो।
सन्जे जगाऊ भक्त आरती जगाऊ, सन्जे जगाऊ भक्त आरती जगाऊ, आरतीको बेला भयो भक्त हो हरि कीर्तन गाऊ, हरि हरि आरतीको बेला भयो भक्त हो हरि कीर्तन गाऊ। लेऊ हरिकै नाम भक्त जपन हरिकै नाम, लेऊ हरिकै नाम भक्त जपन हरिकै नाम, हरि कीर्तन गाउँदै गाउँदै वैकुण्ठमा जाम, हरि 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 कीर्तन गाउँदै गाउँदै वैकुण्ठमा जाम।
तिरपाला जगाऊ। हरि हरि आग्नेय दिशामा श्री अग्निले तिरपाला जगाऊ। आग्नेय दिशाका अग्नि देवता दक्षिण दिशा जाऊ। आग्नेय दिशाका अग्नि देवता दक्षिण दिशा जाऊ। दक्षिण दिशामा बाराहीले तिरपाला जगाऊ। हरि हरि दक्षिण दिशामा बाराहीले तिरपाला जगाऊ। दक्षिण दिशाका बाराही नैऋत्य दिशामा जाऊ। दक्षिण दिशाका बाराही नैऋत्य दिशामा जाऊ। नैऋत्य दिशामा बारुणीले तिरपाला जगाऊ। हरि हरि नैऋत्य दिशामा बारुणीले तिरपाला जगाऊ।
म दौडा दौडै छु, बर्बाद हुन्छ मेरो देखिनु पर्यो भने भाइ।
हाम्रो अस्थायी ठेगाना क्याटरिङबाट चाहिँ यो आज घर पैँचो कार्यक्रमको लागि हामीले यहाँ क्याटरिङ चलाएका छौँ। अब त्यस्तो कोही जाने अन्जानहरू हुनुहुन्छ, त्यसको चाहिँ एड्रेस थाहा नभएको हुनसक्छ, कुना काप्चीमा बसेका हुनुहुन्छ, सम्पर्क गर्ने इच्छा लागेमा मोबाइल नम्बर 9841977224। अनि
बर्दलेको क्याटरिङ हो। अब खानाहरू बनाइन्छ एकदम सबै सेफ स्पेस, सबै 10-10 वर्ष 20-20 वर्ष काम गरेर आउनु भएको, इन्डियामा 5 स्टारमा काम गर्नुभएको, ताजमा काम गर्नुभएको हुनुहुन्छ। उहाँ तन्दुरवाला चाहिँ रोयल ओर्किडमा गरेर आउनु भएको।
कसैका नुन धेरै पऱ्यो भने ताजमा भनी हुन्छ।
त्यही हो।
कोटी नमस्कार देउता जाति सबैलाई, कोटी नमस्कार देउता जाति सबैलाई, हरि कोटी नमस्कार देउता जाति सबैलाई, कोटी नमस्कार देउता जाति सबैलाई। हरि ओम। फुल भेटी अक्षता भगवानलाई चढाउँ, भगवानलाई चढाउँ। हरि ओम। मन वचन कर्मले, मन वचन कर्मले पूजा धर्म गरौँ, मनमा पीर नपरी। कसले जप्छ हरि मनमा पीर नपरी, कसले जप्छ हरि मनमा पीर नपरी, कसले जप्छ हरि मनमा पीर नपरी, कसले जप्छ हरि मनमा पीर नपरी। हरि ओम। मरिजाने जिन्दगीमा मिली काम गर, मिली काम गर। हरि ओम। मनभित्र सधैँ राख, मनभित्र सधैँ राख भगवानको डर, मनमा पीर नपरी।
भगवानको। हाम्रा महिला दिदीबहिनीहरूलाई लक्ष्मीको आगमन भएको छ यहाँ। यो लक्ष्मीको कर्म महिला दिदीबहिनीहरूले यही क्षेत्रको सामाजिक क्षेत्रमा लगाउनुहुनेछ। लौ न यहाँ पार्वती।
गीता धर्म दान खेर जाने नठान, गीता धर्म दान खेर जाने नठान।
यहाँ महिला दिदीबहिनीहरूको नेतृत्व गर्ने रेणुका अर्यालजी, उहाँको नाच त्यो नाता नातै भाँचिएको ज्वाइँहरूले बस्ने पनि उठ्ने पनि के के जानेको। एकपटक जोरदार ताली बजाइदिनु उहाँको नाममा। जय हो। अब यस्तै किसिमको नाच उहाँको गइरहन्छ।
सियावर रामचन्द्र भगवानको। सरलाई टिको म्याडमले चाहिँ लगाइदिने रहेछ। ल न, ल ल ल, ताली बजाउनु भयो चाहिँ नचाउनु पर्छ उहाँलाई। ल हो, पर्यो, नेतृत्व गर्नु पर्यो। श्याम सुन्दर भगवानको। आदरणीय श्रद्धालुहरू, जति पनि यो भजन कीर्तनको निमित्त यहाँ आउनु भएको छ, यहाँहरू सबैलाई यहाँ प्रसादीको व्यवस्थापन गरिएको छ। तसर्थ कोही पनि प्रसादी नखाइकन नगइदिनु हुन हाम्रा आदरणीय कर्ताजीहरूको आगमन छ, उहाँहरूको अनुरोध छ, उहाँहरूको निमन्त्रणा छ। सबैजनाले प्रसाद गरेर मात्रै गइदिनु हुनको लागि यहाँहरू सबैलाई अनुरोध गरिन्छ। राधे राधे।
श्यामसुन्दर भगवानको। श्यामसुन्दर भगवानको, भक्तवत्सल भगवानको। सबैले जाँगर पनि गर्नुभएको छैन, भर्खर प्रसादी पनि बाँडेको हो। भक्तवत्सल भगवानको। फेरि कति के नि के झ्याप्पै मानिहाल्ने सबैले। सबैको जय होस्, सबैको कल्याण होस्, उद्धार होस्। आदरणीय श्रद्धालुहरू, भक्तवत्सल भगवानको।
बाबा गए, आमा गए, गए दाजुभाइ, हामी पनि जाने हो त्यही बाटोसम्म।
अरे बाबा गए, आमा गए, गए दाजुभाइ, हामी पनि जाने हो त्यही बाटोसम्म। बाबा गए, आमा गए, गए दाजुभाइ, हामी पनि जाने हो त्यही बाटोसम्म।
पालै पालो आउनु है फुल लाउनलाई।
राधा सर्वेश्वर भगवानको।
भगवानका साथी धूप दीप आरती, भगवानका साथी हो धूप दीप आरती,
भगवानका साथी धूप दीप आरती, भगवानका साथी धूप दीप आरती, भगवानका साथी धूप दीप आरती, भगवानका साथी हो धूप दीप आरती, भगवानका साथी हो धूप दीप आरती, भगवानका साथी हो धूप दीप आरती,
भगवानका साथी हो धूप दीप आरती, भगवानका साथी हो धूप दीप आरती, भगवानका साथी हो धूप दीप आरती, भगवानका साथी हो धूप दीप आरती,
भगवानका साथी हो धूप दीप आरती, भगवानका साथी हो धूप दीप आरती,
भगवानका साथी हो धूप दीप आरती, भगवानका साथी हो धूप दीप आरती, जय गुरुदेव।
भगवानका साथी हो धूप दीप आरती, भगवानका साथी हो धूप दीप आरती, भगवानका साथी हो धूप दीप आरती,
भगवानका साथी हो धूप दीप आरती, भगवानका साथी हो धूप दीप आरती, भगवानका साथी हो धूप दीप आरती। दिन छ भोलि। राम। सबैले भोलि व्रत बस्नु, तुलसीलाई पूजा गर्नु अत्यन्तै महत्त्वपूर्ण। वर्ष दिनमा आउने ठुलो एकादशी हो भोलि, हरिबोधनी एकादशी है। हे मेरो भगवान, भोलि एकादशी पूजा गर्नु तुलसी, भोलि एकादशी पूजा गर्नु तुलसी,
भोलि एकादशी पूजा गर्नु तुलसी, भोलि एकादशी पूजा गर्नु तुलसी, भोलि एकादशी पूजा गर्नु तुलसी, भोलि एकादशी पूजा गर्नु तुलसी, भोलि एकादशी पूजा गर्नु तुलसी,
भोलि एकादशी पूजा गर्नु तुलसी,
भोलि एकादशी पूजा गर्नु तुलसी, भोलि एकादशी पूजा गर्नु तुलसी।
श्रद्धालुहरू अब सबैजना नाचेर यहाँबाट बिदा भएर जानुपर्छ। अब एउटा दुईटा मात्रै भजन यहाँ प्रस्तुत गर्नेछु मैले। राम राम जप्दै जाम घर, राम राम जप्दै जाम घर, अब राम राम जप्दै जाम घर, राम राम जप्दै जाम घर,
राम राम जप्दै
भगवानको, गुरुदेव महाराजको, लोकपुरुष भगवानको, कृष्ण गण्डकी माताको, यस पुण्यभूमिको, उत्तर वाहिनी क्षेत्रको, शालिग्राम भगवानको, सम्पूर्ण कर्ताका कुल देवताहरूको, सम्पूर्ण कर्ताका पितृदेवहरूको, भक्त वत्सल भगवानको, नेपाल जननी आमाको, वैदिक सत्य सनातन धर्मको, वैदिक सत्य सनातन धर्मको।
राधे राधे।
आदरणीय श्रद्धा, उहाँको अत्यन्तै सुपुत्र विद्वान छोराहरू हुनुहुन्छ।
हाम्रो आदरणीय धर्मराज दाजीको देनमा यहाँ आएर एउटा भजन कीर्तन गाउने सौभाग्य प्राप्त भयो। दाजीको उन्नति हुँदै जाओस्, यो घरको प्रगति हुँदै जाओस् भन्ने किसिमको आशीर्वाद राधा सर्वेश्वर भगवानले प्रदान गरून् भन्दै हामी सबै सबै कीर्तन टोली अब यही समयमै यहाँको सम्पूर्ण आजको कार्यक्रम समापन भएको जानकारी गराउन चाहन्छौँ। यहाँहरू सबै सबैलाई राधे राधे।